नमस्ते। आज हामी चाहिँ यो इपिएस टपिक न्यू बुकको लेसन 4 च्याप्टर चाहिँ 4 को चाहिँ च्याप्टर 2 छ। यो मुनावा छङको बारेमा चाहिँ पढ्छौँ। पार्ट 1 चाहिँ हिजो भइसकेको छ। हिजोको भिडियोमा चाहिँ हामीले पार्ट 1 पढिसकेको छौँ। त्योभन्दा बाँकी चाहिँ जति छ यो भिडियोमा चाहिँ सकिन्छ। आजको मुनामा चाहिँ हामीले चाहिँ हाङ्गुगी छ्वासक मुना भन्ने छ, कोरियाको चाहिँ भुइँमा बस्ने कल्चर भन्ने बारेमा चाहिँ पढ्छौँ। के हो कोरियाको भुइँमा बस्ने कल्चर? यो चाहिँ यदि तपाईँ पुरानो स्टुडेन्ट हुनुहुन्छ, पहिला पढ्नु भएको छ भने उहाँहरूले चाहिँ पहिलाको बुकमा पनि पढिसक्नु भएको छ। अब नयाँ मान्छेलाई त अब सुरुदेखि सिक्नुपर्ने हुन्छ। पुरानो साथीहरूले चाहिँ पहिलाको बुकमा पनि यो हाङ्गुगी छ्वासक मुना चाहिँ यो कोरियाको भुइँमा बस्ने कल्चरको बारेमा चाहिँ पहिलाको बुकमा पनि थियो, तर चाहिँ त्यसलाई अहिले चाहिँ यो लेसन 4मा चाहिँ राखेको छ, अलि अगाडि सारेको चाहिँ छ, यति मात्रै हो। कोरियामा भुइँमा बस्ने कल्चर भनेको चाहिँ के हो, योसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ राखेको छ। यो कस्तो खालको हो त्यसको बारेमा आजको हाम्रो मुना हुनेछ। थोरै भने भुइँमा बस्ने कल्चर भनेको चाहिँ कस्तो हो भने चाहिँ हामी चाहिँ सामान्यतया नेपालमा घरभित्र गइसकेपछि हाम्रो नेपालमा चाहिँ के छ, केही कुराहरू नेपालको जुन चाहिँ घरभित्र गर्ने, घरभित्र बस्ने जुन काम गरिन्छ त्यो कुराहरू कोरिया र नेपालको लगभग चाहिँ उस्तै हो है। केही केही कुरा मात्रै फरक छ, लगभग चाहिँ मिल्छ। जस्तै चाहिँ हामी नेपालमा चाहिँ घरभित्र जाँदाखेरि के गर्छौँ, जुत्ता खोलेर जान्छौँ। र कोरियामा पनि सेम छ, के गर्छ घरभित्र पस्दाखेरि चाहिँ जुत्ता खोलेर प्रवेश गर्नुपर्छ। अनि त्यसै गरी अर्को चाहिँ तर चाहिँ नेपालमा चाहिँ खाना खाने ठाउँहरूमा चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ जुत्ता खोलेर भित्र गएर खाना चाहिँ खाने ठाउँहरू चाहिँ मैले चाहिँ देखेको छैन है। कोरियामा चाहिँ प्रायः जसो होस्टेलहरू के अरे रेस्टुरेन्टहरू सिक्ताङहरू चाहिँ त्यहाँ पस्दाखेरि चाहिँ बाहिर चाहिँ खाना खान जाँदाखेरि बाहिर चाहिँ जुत्ता खोलेर अथवा चाहिँ त्यहाँ बस्ने ठाउँभन्दा अलि त्यो साइडतिर जुत्ता खोलेर चाहिँ बस्ने हुन्छ। त्यो बस्दाखेरि चाहिँ भुइँको तल चाहिँ पातलो खालको काठहरू बिछाएको हुन्छ अथवा केही कपडाहरू बिछाएको हुन्छ। त्यो भुइँमा बसेर चाहिँ खानेकुराहरू पनि खाने रेस्टुरेन्टहरू छ। त्यसै गरी घरभित्रमा पनि जस्तै अब नेपालमा चाहिँ अब घरहरूमा चाहिँ के गर्छ, भित्र चाहिँ सोफाहरू राखेका हुन्छ बस्नलाई होइन, नभए चाहिँ खाना खाँदाखेरि चाहिँ डाइनिङ टेबल हुन्छ। कोरियामा पनि कुनै ठाउँमा चाहिँ हुन्छ, तर चाहिँ धेरै ठाउँमा के गरिन्छ भने भुइँमा त्यत्तिकै चाहिँ सामान्यतया गाउँघरको जस्तै भुइँमा केही बिछ्याएर चाहिँ जसरी बसेर खाना खाइन्छ त्यसरी कोरियामा पनि के गरिन्छ, तल केही कपडा अथवा चाहिँ पातलो काठहरू बिछाएको हुन्छ, त्यसमा बसेर खाना खाने चलन छ। योसँग सम्बन्धित कुरा नै आज चाहिँ पढ्नेछौँ, हेरौँ है के के भनेको छ। यो इम्पोर्टेन्ट छ, इक्जाममा पनि आइरहन्छ, पहिला पनि आइरहन्थ्यो, अब पनि आउने कुरा आउने हो, इम्पोर्टेन्ट कुरा हो यो। ल राम्रोसँग अब चाहिँ बुकमा के भनेको छ हेरौँ। यहाँ चाहिँ के भनेको छ सुरुमा चाहिँ हाङ्गुगी भनेको चाहिँ कोरियाको छ्वासक भनेको भुइँमा बस्ने, मुना भनेको कल्चर है। छ्वासक भनेको चाहिँ भुइँमा बस्ने सिड भने जस्तै हो, भुइँमा बस्ने चाहिँ मुना भनेको चाहिँ कल्चर अथवा कोरियाको भुइँमा बस्ने संस्कार भनेर भनेको छ। यो के हो त कोरियाको यो भुइँमा बस्ने संस्कार है, योसँग सम्बन्धित चाहिँ आज हामी यो मुनामा पढ्ने चाहिँ छौँ। अब यहाँ सुरुमा चाहिँ के भनेको छ भने हाङ्गुगिन दुरुन भनेको कोरियनहरू चाहिँ फाङिना, फाङ भनेको चाहिँ कोठा वा यो चाहिँ मारु भनेको चाहिँ यो एक प्रकारको कागज हो, के अरे यो काठ हो, पातलो खालको काठ है। त्यो चाहिँ काठमा फादाए आन्जासा है, फादाए भनेको चाहिँ मारुई भनेको चाहिँ पातलो काठ भएको जुन चाहिँ पातलो खालको काठ हुन्छ त्यो चाहिँ घरभित्र प्रायः चाहिँ बिछाइन्छ। त्यो काठ भएको चाहिँ फादाए आन्जासा भुइँमा बसेर चाहिँ शिक्षा आगाना खाना खाने अथवा चाहिँ हिउसिक छुइहानुन भनेको आराम गर्ने, हिउसिक भनेको हिउसिक छुयादा भनेको आराम गर्नु, हिउसिक छुइहानुन यो चाहिँ आराम गर्ने, छ्वासिक मुना भनेको भुइँमा बस्ने कल्चर चाहिँ खाजीको हित्ता चाहिँ लिएको छ अथवा भइरहेको छ भनेर चाहिँ भनिएको हो है। इरनहान भनेको यस्ता खालका है, यस्ता खालका छ्वासक मुना यो भुइँमा बस्ने कल्चरमा चाहिँ खाजोगिना परिवार वा खाक्काउन छिङ्गुदुलकिरी भनेको नजिकैका, खाकाप्ताबाट बनेको यो खाक्काउन भनेको नजिकका, छिङ्गुदुलकिरी भनेको साथीहरूसँग हाम्के सँगै, सोथोङ आगो भनेको चाहिँ सोथोङ आदा भनेको बोलीचाली गर्नु, कुरा गर्नु है। सोथोङ आदाको अर्थ चाहिँ बोलीचाली भन्ने अर्थ लाग्छ। नजिकै साथीहरूसँग बोल्ने। र युदेखाम भनेको चाहिँ गहिरो सम्बन्ध है। युदेखाम ह्याङसाङ हानुन भनेको यो गहिरो सम्बन्ध बनाउने, नजिकका साथीहरूसँग चाहिँ अथवा आफन्तसँग बोलीचाली राम्रो चाहिँ राम्रो भाषा बोल्ने र उनीहरू बिचको चाहिँ सम्बन्ध चाहिँ के गर्ने, गहिरो बनाउनको लागि बनाउने चाहिँ दे भनेको चाहिँ एउटा ठाउँ हो है। ठाउँको रूपमा चाहिँ थोम जुम्निदा भनेको के गरिन्छ, सहयोग गर्छ। म अहिले यो सबैको मिनिङ भन्नेछु। अनि चाहिँ छ्वासक मुनारो, यो भुइँमा बस्ने कल्चरको इने भनेको कारणले, भुइँमा बस्ने कल्चरको कारणले गर्दा चाहिँ हाङ्गुक सारमदुरुन कोरियन मान्छे चाहिँ थेबुबुन अधिकांश धेरै जसो छिबानेस घरभित्र चाहिँ सिनबाल फतको जुत्ता खोलेर स्यावल हाम्य भनेको जीवनयापन गर्छन् है। अधिकांश कोरियन मान्छेहरू चाहिँ यो भुइँमा बस्नुपर्ने भएकोले गर्दा घरभित्र प्रवेश गर्दाखेरि जुत्ता खोलेर जान्छन् भन्छ यहाँ। फादागे आन्जास भुइँमा बसेर चाहिँ शिक्षा हानुन सिक्ताङदो भनेको यो खाना खाने रेस्टुरेन्ट पनि सुप्के सजिलै फोल्सु सिम्दा भनेर के गर्न सकिन्छ, देख्न सकिन्छ। अब यहाँ चाहिँ म मिनिङहरू भन्छु, तपाईँलाई चाहिँ गाह्रो भएको चाहिँ टिप्न सक्नुहुनेछ। हाङ्गुक भनेको कोरिया हो, इन भनेको व्यक्ति जनाउँछ यो, हाङ्गुकिन दुरी भनेको कोरियनहरू भन्ने अर्थ लाग्छ। यो उन भनेको पार्टिकल हो, उनको अर्थ चाहिँ हुन्छ। फाङ भनेको कोठा, इना भनेको वा अथवा भन्ने अर्थ लाग्छ। मारु भनेको चाहिँ यो भुइँमा बिछ्याएको एक प्रकारको पातलो चाहिँ काठ हो है। मारु भनेको काठ हो, कस्तो काठ भन्दाखेरि यो भुइँमा बिछ्याउने चाहिँ, भुइँमा चाहिँ अब त्यतिकै चाहिँ त्यतिकै बस्न त गाह्रो हुन्छ, त्यो भुइँमा चाहिँ सजिलोको लागि आफूले बस्न सजिलो होस् भन्नको लागि चाहिँ पातलो खालको काठहरू बिछ्याएको हुन्छ, त्यसलाई चाहिँ मारु भन्छ। त्यो भनेको यो मारु फादागे आन्जासा भनेको यो पातलो काठ भएको त्यो फादागे भनेको भुइँमा आन्जासा बसेर चाहिँ शिक्षा हागना खाना, शिक्षा भनेको खाना, हागनाको अर्थ चाहिँ खाने अथवा गनाको अर्थ र अथवा हुन्छ हैन। युसिक भनेको आराम गर्नु, सरी युसिक छुइसी हादा भनेको चाहिँ आराम गर्नु, विश्राम लिनु भन्ने अर्थ लाग्छ। युसिगुल छुई हानुन भनेको यो विश्राम लिने, आराम गर्ने। छ्वासक मुना भनेको छ्वासक भनेको भुइँमा बस्ने, मुना भनेको कल्चर, खाजिदा भनेको बनाउनु, लिनु भनेको यहाँ खाजीको सुनिदा भनेको त्यो चाहिँ राखिएको छ, त्यो चलन चलेको छ, त्यस्तो बनाइएको छ भन्न खोजेको है। इरनान यस्ता खालका, इरनान यस्ता खालका छ्वासक मुना भुइँमा बस्ने कल्चर चाहिँ जो यस्तो खालको भुइँमा बस्ने कल्चर छ यो चाहिँ खाजोगिना, खाजोक भनेको फ्यामिली, इना भनेको वा अथवा भन्ने अर्थ लाग्छ। खाकाउन भनेको नजिकैको, छिङ्गुदुल भनेको साथीहरू, किरी भनेको सँग है, हाम्के भनेको सँगै, सोथोङ आगो भनेको बोलीचाली गरेर उनीसँग कुरा गरेर भन्छ। युदेखाम भनेको गहिरो सम्बन्ध है, उनीहरूसँग बोलीचाली गर्ने र गहिरो सम्बन्ध चाहिँ ह्याङसाङ हानुन भनेको बनाउने, हासिल गर्ने भन्ने अर्थ लाग्छ। गहिरो सम्बन्ध बनाउने, दे भनेको ठाउँ है, अनि थोम भनेको सहयोग, छुम्निदा भनेको दिन्छ, सहयोग गर्छ भनेको यहाँ। अनि छ्वासक भनेको भुइँमा बस्ने, मुना भनेको कल्चर, रो उरो इने भनेको कारणले भन्ने अर्थ लाग्छ यहाँ। मुनारो इने भनेको कल्चरको कारणले, त्यो संस्कारको कारणले भन्ने अर्थ लाग्छ। हाङ्गुक भनेको कोरियन भइहाल्यो, सारमदुल भनेको मान्छेहरू भइहाल्यो, थेबुबुन अधिकांश चाहिँ छिप भनेको घर, आनेसा भनेको भित्रमा, घरभित्र चाहिँ सिनबाल भनेको जुत्ता, फत्ता भनेको खोल्नु, फत्को भनेपछि खोलेर भन्ने अर्थ लाग्छ। स्याङ्वाल आधा जीवनयापन गर्नु, स्याङ्वाल जीवनयापन हाम्य भनेको गर्दै अथवा यो मेय भनेको मेन्स उमेन्सबाट आएको यहाँ दै भन्ने भिएसटी छ त्यो जीवनयापन गर्दै, फादागे भनेको भुइँमा, आन्जास बसेर, शिक्षा आधा खाना खानु, अनि शिक्षा हानुन भनेको खाना खाने, सिक्ताङ भनेको रेस्टुरेन्ट, दो भनेको पनि है, खाना खाने रेस्टुरेन्ट पनि, स्विप त सजिलो हुनु, सुप्के भनेको सजिलो गरी भन्ने अर्थ लाग्छ। यो गेको अर्थ गरी भन्ने अर्थ लाग्छ। फोदा हेर्नु, फुलसी सुविधा भनेको हेर्न सकिन्छ। अब यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने के हो भने हाङ्गुक सारमदुरुङ फाङिना मारुई फादागे आन्जासा शिक्षा हागाना युसिक छुई हानुन छ्वासक मुना खाजीको इस्सुनिदा भनेको चाहिँ के हो भने कोरियन मान्छेहरू चाहिँ भुइँ अथवा पातलो त्यो काठ भएको भुइँमा बसेर चाहिँ यो खाना खाने अथवा आराम गर्ने चाहिँ यो भुइँमा बस्ने कल्चर चाहिँ लिएको छ अथवा भुइँमा बस्ने कल्चर बनाइएको छ, भुइँमा बस्ने कल्चर छ भन्छ है। अनि 일어난 좌석 문화는 가족이나 가까운 친구들끼리 함께 소통하고 유대감을 형성하는 데 도움을 줍니다 भनेर भनेको छ। यस्तो खालको चाहिँ यो भुइँमा बस्ने कल्चरले चाहिँ परिवार अथवा चाहिँ नजिकका साथीहरूसँग सँगै चाहिँ के गर्ने, बोलीचाली गर्ने, उनीहरूसँग नजिकका साथीहरूसँग सँगै चाहिँ बोल्ने र उनीहरू बिचको चाहिँ युदेखाम गहिरो सम्बन्ध बनाउने एउटा चाहिँ ठाउँको रूपमा यसले के गर्छ, सहयोग दिन्छ, सहयोग पुर्याउँछ भनेर भनेको यहाँ है। भनेको के हो भने यहाँ कोरियन मान्छेहरू भुइँमा अथवा यो पातलो खालको काठ बिछाएको, यो कोरियन मान्छेहरू कोठा अथवा चाहिँ यो पातलो खालको चाहिँ काठ बिछाएको भुइँमा बसेर खाना खाने या त आराम गर्ने चाहिँ एउटा भुइँमा बस्ने कल्चर बनाएका छन्। यिनीहरूको यस्तो खालको कल्चर छ भन्न खोजेको है। कोरियन मान्छेको के कल्चर छ भने चाहिँ कोठा घरभित्र है, कोठाभित्र या त अन्य कुनै ठाउँमा पनि चाहिँ पातलो खालको कागज यो काठ बिछाएको ठाउँमा चाहिँ त्यहाँ गएर बस्ने अथवा चाहिँ त्यो ठाउँमा आराम गर्ने, त्यो ठाउँमा बसेर खाना खाने एउटा उनीहरूको कल्चर छ, यस्तो खालको उनीहरूको कल्चर छ भन्न खोजेको है। अनि चाहिँ यस्तो कल्चर जुन चाहिँ यो भुइँमा बस्ने कल्चर छ, भुइँमा बसेर खाना खाने कल्चर छ नि, त्यसलाई त्यो चाहिँ के हो त, यो छ्वासक मुना, यसलाई चाहिँ के भनिन्छ, भुइँमा बस्ने कल्चर भनिन्छ। यो भुइँमा बस्ने कल्चरमा चाहिँ के गरिन्छ भने खाजो परिवारसँग र खाकाउन छिङ्गु भनेको नजिकको साथीहरूसँग सँगै के गरिन्छ, त्यतिखेर चाहिँ सोथोङ आगो भनेको बोलीचाली गरिन्छ, उनीहरूसँग एकअर्कासँग बोलचाल गरिन्छ भनेको कुरा गरिन्छ, वार्तालाप गरिन्छ। र त्यसै गरी त्यसले पनि के गर्छ, युद्ध खामुल भनेको यसले चाहिँ गहिरो सम्बन्ध, एक आपसको गहिरो सम्बन्ध चाहिँ के गर्छ, ह्याङसाङ हानुन भनेको यो बनाउने दे भनेको ह्याङसाङ हानुन दे भनेको बनाउने ठाउँको रूपमा यो चाहिँ जुन कम्पनीको पार्टी छ, यसरी यो भुइँमा बस्ने कल्चर छ, भुइँमा बसेर खाना खाने, भुइँमा बसेर आराम गर्ने जुन संस्कार छ, यो भनेको चाहिँ कोरियाका उनीहरूको चाहिँ फ्यामिली अथवा नजिकको साथीहरूसँग चाहिँ राम्रो बोलचाल गरोस् र एक अर्कासँग चाहिँ सम्बन्ध राम्रो बनाउनको लागि यो एउटा ठाउँ हो भनेर भन्न खोजेको है। यो त्यो ठाउँको रूपमा यो के गरेको छ, थोम जुम्निँदा सहयोग गर्छ भन्न खोजेको यहाँ। ल त्यसै गरी छ्वासङ मुना इने भनेको यो भुइँमा बस्ने कल्चर छ, त्यो भुइँमा बस्ने कल्चरको कारणले गर्दा के भइरहेछ भने हाङ्गुक सारामदुरुन त्यो भुइँमा बस्ने कल्चरको कारणले गर्दा कोरियन मान्छेहरू थेबुबुन अधिकांश भनेको धेरै जसोले के गर्छन्, छिबानेस घरभित्र चाहिँ सिनबाल फतको जीवन, यो चाहिँ जुत्ता खोलेर, सिनबाल भनेको जुत्ता, फत्ता भनेको खोल्नु, जुत्ता खोलेर स्याङ्वाल हाम्य भनेको जीवनयापन गर्दै भनेको घरभित्र जाँदाखेरि चाहिँ बाहिर गेटमा जुत्ता खोलेर भित्र जान्छन्, भित्र बस्छन् भन्न खोजेको यहाँ भित्र बस्दै। त्यसै गरी फादागै आन्जासा भनेको भुइँमा बस्ने है, शिक्षा हानुन सिक्ताङदो घरभित्र जाँदा पनि जुत्ता खोल्ने छ। त्यसै गरी भुइँमा बसेर खाना खाने चाहिँ सिक्ताङतो रेस्टुरेन्टहरू पनि सिक्के फुल सिस्मिँदा सजिलै देख्न सकिन्छ भनेको यहाँ। यहाँ खासै गाह्रो केही छैन। कोरियन मान्छेहरू चाहिँ कोठा या त पातलो काठ बिछ्याएको भुइँमा बसेर खाना खाने या आराम गर्ने जुन कल्चर छ, जसलाई के भनिन्छ, भुइँमा बस्ने कल्चर भनेर भनिन्छ। यस्तो खालको कल्चर भनेको परिवार, यस्तो खालको जुन भुइँमा बस्ने संस्कार छ, यो भनेको परिवार वा नजिकका साथीहरूसँग चाहिँ एक आपसमा राम्रो तरिकाले बोल्ने, एक अर्कासँग चाहिँ सम्बन्ध गहिरो बनाउनको लागि चाहिँ यो एउटा चाहिँ ठाउँ हो। यो एउटा ठाउँ बनेर चाहिँ यो भुइँमा बस्ने कल्चरले के गर्छ, सहयोग गर्छ भनेर भन्छ यहाँ। त्यसै गरी यो भुइँमा बस्ने जुन संस्कार छ, यसको कारणले गर्दा कोरियन मान्छेहरू चाहिँ अधिकांश धेरै जसो चाहिँ घरभित्र जाँदाखेरि जुत्ता खोलेर जान्छन् र कुनै रेस्टुरेन्टहरू पनि चाहिँ भुइँमा बसेर खाना खानुपर्ने रेस्टुरेन्टहरू देखिन्छ। कोरियाको रेस्टुरेन्टहरूमा गयो भने चाहिँ धेरै जसो रेस्टुरेन्टहरूमा चाहिँ भित्र प्रवेश गर्दाखेरि खाना खान जाँदाखेरि के गर्नुपर्छ, गेटमा चाहिँ ढोका खोल्नु पछाडि यो गेटमा ढोकामा चाहिँ जुत्ता खोलेर जानुपर्ने हुन्छ। किनभने त्यहाँभित्र चाहिँ बस्नलाई त्यो डेस्क बेन्च हुँदैन, भुइँमा गएर बस्नुपर्ने हुन्छ, कपडा बिछा हुन्छ, त्यही जुत्ता लगायो भने फोहोर हुन्छ है। त्यही भएर चाहिँ गेटमा जुत्ता खोल्नुपर्ने हुन्छ भनेको यहाँ। ल अब अर्को यहाँ फासिक मुना जुन चाहिँ भुइँमा बस्ने कल्चर छ, हेन्देदो भनेको अहिलेको अवस्थामा पनि, अहिले यो वर्तमान अवस्थामा पनि खास यो चाहिँ पुरानो कल्चर हो है। कोरियामा चाहिँ क्रिस्चियन धेरै छ, विकास पनि धेरै भएको छ, धेरै कुरा परिवर्तन भएको छ।
तर जे भए तापनि पहिला त सबै कोरियनहरू बुद्धिस्ट हो होइन, यिनीहरूको धर्म चाहिँ यो क्रिस्चियनको कारणले यो चाहिँ पहिलाभन्दा चाहिँ क्रिस्चियनहरू धेरै नै छ कोरियामा, अहिले चाहिँ धेरै पर्सेन्ट क्रिस्चियन छ। उनीहरूको धर्म चाहिँ धेरै चेन्ज भएको छ भनौँ न, क्रिस्चियनतिर धेरै छ भने चाहिँ धर्म परिवर्तन भएको छ, तर उनीहरूको कल्चर चाहिँ परिवर्तन भएको चाहिँ छैन है। देश विकास भएको छ तर कल्चर भनेको पुरानो कल्चरलाई नै प्रायोरिटी दिइरहेछ, त्यही कुरा जस्तो छ पहिलाको कुरा त्यो कुरालाई उनीहरूले छोडेका छैनन् है। ल, कोरियनले चाहिँ जति विकास छ नि कोरिया, जति विकास हुँदै गए तापनि आफ्नो कल्चर र भाषालाई चाहिँ कहिले पनि छोडेनन् र छोड्दा नि छोड्दैनन् है। यहाँ चाहिँ सबैभन्दा धेरै विकास भएको कोरियाको के छ, विकास गर्नमा ठुलो जुन चाहिँ सफलता, कोरिया विकास हुनलाई सबभन्दा ठुलो सहयोग गरेको भनेको चाहिँ के हो अहिले भन्दा कोरियाको एजुकेसन हो, कोरियाको शिक्षा हो। यो चाहिँ हाम्रो टिचरहरूले भन्नुहुन्थ्यो यो पढाउँदाखेरि चाहिँ, कोरिया विकास हुनुमा तपाईँहरूलाई के लाग्छ भन्दाखेरि कोरियाको चाहिँ एजुकेसन हो, अरू केही पनि छैन भनेर भन्नुहुन्थ्यो है। त्यसै गरी यहाँको शिक्षामा चाहिँ जम्मा जति चाहिँ यो विकास भए तापनि परिवर्तन, टेक्नोलोजीमा जति परिवर्तन छ तर यो कल्चरमा उनीहरूको पुरानो संस्कारमा केही पनि परिवर्तन छैन, जस्ताको तस्तै छ है। अब यहाँ के भनेको छ, छ्वासक मुनानुन भुइँमा बस्ने कल्चर छ, जुन छ्वासक मुना भुइँमा बस्ने कल्चर चाहिँ हेन्देदो वर्तमान अवस्थामा अहिलेको अवस्थामा पनि छिसिक दैनुन भनेको लगातार हुनु, निरन्तर हुनु, भइरहनुको यो कारण भनेको हाङ्गुगुई कोरियाको चाहिँ थन्थङ भनेको परम्परागत, यो नाङबाङ भनेको कोठा तताउने, फाङसिगिन भनेको शैली हो, सूत्र हो। नाङबाङ भनेको कोठा तताउने है, फाङसिक भनेको सूत्र हो है, जुन चाहिँ कोठा पुरानो तरिकाले कोठा चाहिँ तताउने जुन चाहिँ सूत्र तरिका चाहिँ जसलाई हामीले के भनेका छौँ ओन्दोल, ओन्दोल भनेका छ। ओन्दोल भनेको चाहिँ के हो भने चाहिँ अहिले त कोरियामा बोइलर हुन्छ। बोइलर भनेको चाहिँ कस्तो भन्दा कोठामा फिट गर्यो भने रुमको तल चाहिँ के हुन्छ, त्यो बोइलर पाइप हुन्छ, पाइपमा चाहिँ त्यो फिट गरेको हुन्छ। स्विच अफ स्विच अन गर्ने बित्तिकै एकैछिन रुम ताप्छ। अहिले चाहिँ जसलाई चाहिँ कोठा तताउने उपकरण छ त्यसलाई बोइलर भनिन्छ भने योभन्दा पहिला चाहिँ ओन्दोल भन्ने चाहिँ थियो। ओन्दोल भनेको के हो भने चाहिँ पानी तताउने, त्यो कोठाको तल चाहिँ त्यो ढुङ्गाको चाहिँ त्यो नाली जस्तो बनाउने, अनि त्यो पानी तातेको पानी तताउने अथवा चाहिँ खाना बनाउने जुन चाहिँ त्यो आगो बाल्ने त्यो चाहिँ धुवाहरू हुन्छ नि, त्यो त्यहीँबाट छिर्ने, त्यहीँबाट चाहिँ आउने जाने चाहिँ बनाइरहेको हुन्थ्यो, जसले गर्दा त्यो धुवाले गर्दा चाहिँ रुम तात्थ्यो, कोठा तात्थ्यो, जसलाई चाहिँ के भनिन्थ्यो, ओन्दोल भनिन्थ्यो है। हो, त्यही भएर यहाँ के भन्यो भनेको कोरियामा जुन भुइँमा बस्ने कल्चर छ यो अहिले पनि निरन्तर छ है। यो निरन्तर पाउनुको कारण चाहिँ के हो भनेको कोरियाको परम्परागत जुन चाहिँ कोठा तताउने तरिका जुन ओन्दोल भन्ने थियो नि, हो त्यसको चाहिँ याङाङ तेमुने इरागो हाम्निदा भनेको त्यसको प्रभावको कारणले गर्दा हो भन्छ है। उनीहरूले भुइँमा बस्ने कल्चर कहाँबाट ल्यायो भने पहिला चाहिँ अब कोरियामा जाडो हुन्छ, हिउँदमा चाहिँ नेपाल जस्तै यो धेरै चाहिँ जाडो हुन्छ, हिउँ पर्ने ठाउँ भन्ने बित्तिकै अब डेस्क बेन्चमा बस्दा अथवा सोफामा बस्दा के हुने भयो, जाडो हुने भयो। त्यही भएर उनीहरूले के गर्थे भन्दा भुइँमा बस्ने चलन गर्थे। भुइँमा बस्दा किन तातो हुन्थ्यो भने भुइँमा बस्यो भने चाहिँ आगो तताउँदा जुन आगो बालिन्थ्यो, आगो बालिसकेपछि जुन धुवाँ जाने ठाउँ हुन्थ्यो त्यो चाहिँ नाली जस्तो बनाएर चाहिँ एउटा पातलो चाहिँ ढुङ्गाहरूको चाहिँ नाली जस्तो बनाएर चाहिँ त्यो रुमको तलबाटै, त्यो कोठाको तलबाट नै चाहिँ जाने चाहिँ बनाएको हुन्छ, जसले गर्दा चाहिँ कोठा के हुन्थ्यो, तात्थ्यो। पहिला चाहिँ कोठा तताउने जुन त्यो प्रविधि थियो त्यसलाई ओन्दोङ भनिन्छ। त्यो ओन्दोङको प्रभावको कारणले गर्दा चाहिँ त्यतिखेरदेखि उनीहरूको भुइँमा बस्ने एउटा कल्चर भयो। अहिले पनि के छ त त्यो कुरा लागू नै छ। ओन्दोरुन, ओन्दोल भनेको चाहिँ के रहेछ, फादाक भुइँलाई चाहिँ, फादागुन भुइँलाई चाहिँ ताथु थाके हानुन, यो न्यानो बनाउने। ओन्दोल भनेको भुइँलाई चाहिँ न्यानो बनाउने। हाङ्गुगुई कोरियाको छन्थोङ भनेको चाहिँ परम्परागत, नाङबाङ भनेको कोठा तताउने चाहिँ, सिसुथोम भनेको सिस्टम है, यो इङ्ग्लिस वर्ड सिस्टम, सिसुथोमउरो भनेको यो सिस्टम भएको कारणले गर्दा, यो सिस्टम भएकोले गर्दा एरखागु भनेको विभिन्न फ्यामिलीहरू, धेरै फ्यामिलीहरू चाहिँ मोयसानुन भनेको जम्मा भएर बस्ने, आफाथु यसदो आफातमा पनि चाहिँ यो आफा छ, त्यो आफाथुमा पनि फाइफु फादागे कारा भनेको, फाइफु भनेको पाइप, फादागे कारा भनेको भुइँमा बिछ्याएर चाहिँ तुगौन मूल भनेको तातो पानी है, तुगौन मूल भनेको तातो पानी चाहिँ यो चाहिँ सुन ह्वा सिखिनुन भनेको सञ्चालन गर्ने, त्यो तातो पानी आउने जाने गर्ने, तातो पानी बग्ने सञ्चालन गर्ने फाङ्सिगुरु सूत्रको रूपमा सायङ दोम्निदा प्रयोग गरिन्छ, जसलाई अहिले हामी बोइलर भन्छौँ होइन। फादागे भनेको चाहिँ फादागेस भुइँमा चाहिँ छुरो पराए, सोफा इना उइजाए आन्जा भनेको यो सोफा अथवा कुर्सीमा बसेर स्याङ्गल हानुन जीवनयापन गर्ने। छलमुन सारामदुल्लो भनेको यो जवानी मान्छेहरू, छलमुन भनेको यङ्गर, जवानी मान्छेहरू पनि चाहिँ छिबेस घरमा चाहिँ छिबानेस घरमा छाजु पराए। तातुधान भनेको चाहिँ यो न्यानो खालको फादागे आन्जा भुइँमा बसेर थिबी फोगना टिभी हेर्ने वा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्छन् भन्न खोजेको यहाँ। ल म यहाँ चाहिँ केही मिनिङहरू भन्छु, नआएको चाहिँ टिप्न सक्नुहुन्छ तपाईँले। छ्वासक मुना भनेको भुइँमा बस्ने कल्चर, हेन्देदो भनेको अहिले पनि वर्तमान अवस्थामा पनि, छिसक दोइनुन भनेको निरन्तर हुनुको अथवा लगातार भइरहनुको चाहिँ यो कारण भनेको चाहिँ हाङ्गुगुई कोरियाको छन्थोङ भनेको परम्परागत, छन्थोङ भनेको परम्परागत, नाङबाङ भनेको कोठा चिसो बनाउनु है, नाङ भनेको सरी तातो कोठा, नेङ भनेको चिसो है। यो नाङबाङ भनेको कोठा तातो हुनुलाई चाहिँ नाङबाङ भनिन्छ, कोठा चिसो बन्नुलाई नेङ भनिन्छ। नेङको अर्थ चिसो हो, नाङको अर्थ के हो तातो। त्यही भएर चाहिँ यो भुइँमा बस्ने कल्चर अहिलेको अवस्थामा पनि लगातार भइरहनुको कारण भनेको कोरियाको यो परम्परागत तरिकाले चाहिँ यो कोठा तातो बनाउने जुन फाङ्सिक छ त्यो फाङ्सिकिन त्यो तरिकाले गर्दा हो भन्छ है। त्यो परम्परागत तरिका, यो फाङ्सिकको अर्थ सूत्र वा तरिका भन्छ। त्यो परम्परागत तरिका भनेको के हो भने कोठा तातो बनाउने परम्परागत तरिका के हो भने ओन्दोल हो। ओन्दोल भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो ओन्दोल भनेको मैले भनिसकेँ पहिला चाहिँ, अहिले चाहिँ यहाँ बोइलर हुन्छ कोठा तातो बनाउने, अहिले त नाल्लो हिटर पनि हुन्छ है, नेपालमा पनि हिटर छ। यहाँ त अहिले कोठा तातो बनाउने चाहिँ धेरै उपकरण भइसक्यो। पहिलाको जमानामा अब कोरियामा चाहिँ त्यो कोरियामा त के काहीँ पनि जहाँ पनि अब बत्ती नै थिएन, त्यो चाहिँ आउने कुरै भएन। त्यतिखेर कोरियनले के गर्दो रहेछ भने आगो बालेको जुन धुवाँ जाने हुन्छ नि, धुवाँ जान्छ, त्यो धुवाँलाई चाहिँ कोठाको तल नाली जस्तो बनाउने, त्यो चाहिँ धुवाँ त्यहीँबाट नाली जस्तो बनाएर त्यहीँबाट कोठाको मुनिबाट चाहिँ पास हुने बनाउने रहेछ है। अनि त्यो एक ठाउँमा गएर अनि त्यसबाट चाहिँ फेरि एक ठाउँमा जम्मा भएर एक ठाउँबाट माथि पाइप जस्तो बनाएर घरको छतभन्दा माथि चाहिँ निकास्ने त्यस्तो बनाएर रहेछ। आधुनिक अहिलेको चुल्हामा हुन्छ जुन, पहिला चाहिँ भुइँबाट नै नाली जस्तो बनाउने, अनि त्यो भुइँमा चाहिँ घुमिसकेपछि कोठाभित्रै अनि एक साइडमा चाहिँ जम्मा भएर माथि जाने त्यस्तो बनाएको हुन्छ। अब त्यो धुवाँ कोठाभित्र चाहिँ घुमिसकेपछि रुम के हुन्छ, तातो हुन्छ, जसलाई के भनिन्थ्यो ओन्दोल भनिन्थ्यो है। यो ओन्दोलको बारेमा सायद चाहिँ म पछि छुट्टै भिडियो बनाइदिन्छु, पहिला पनि एउटा भिडियो अपलोड गरेको छु, हेर्नु सक्नुहुन्छ। त्यो ओन्दोल चाहिँ त्यो ओन्दोलको केले गर्दा हो त, याङाङ भनेको प्रभाव, तेमुनिमिदा भनेको कारणले गर्दा हो भन्छ यहाँ है। अब ओन्दोल भनेको के हो भन्दा फादागुन भनेको भुइँलाई, तातु धागे भनेको न्यानो, हानुन बनाउने, तातु धागे भनेको न्यानो तरिकाले अथवा न्यानो गरी भन्छ यो हानुन बनाउने चाहिँ हाङ्गुगुई कोरियाको चाहिँ छन्थोङ परम्परागत, नाङबाङ भनेको कोठा तातो बनाउने, सिसुथमुरु भनेको सिस्टम भएकोले है, सिस्टमको कारणले, सिस्टम भएकोले गर्दा, एर भनेको विभिन्न प्रकारका, खागु भनेको फ्यामिलीहरू है, खागुको अर्थ फर्निचर पनि हुन्छ, मोय भनेको जम्मा भएर विभिन्न फ्यामिलीहरू जम्मा भएर सानुन बस्ने, आफाथु यसदो भनेको अपार्टमेन्टमा पनि, आफाथु यसदो अपार्टमेन्टमा पनि, फाइफु भनेको पाइपलाई फादा भुइँमा चाहिँ कारा भनेको बिछ्याएर, पाइप हुन्छ नि अपार्टमेन्टमा पनि पाइपलाई भुइँमुनि बिछ्याएर चाहिँ तुगन मूल भनेको तातो पानी है, जुन चाहिँ तताएको पानी हुन्छ त्यो तातो पानी, तुगन मूल तातो पानी चाहिँ सुना सिकिनुन भने सञ्चालन हुने, त्यो तातो पानी चाहिँ यताउति आवत जावत गर्नु भन्ने अर्थ लाग्छ। त्यो पाइपभित्र त पानी चाहिँ यताउति जानुलाई चाहिँ त्यो चाहिँ अब पानी एक ठाउँबाट गएर अर्को ठाउँमा निस्किने त हुँदैन, त्यही पानी सामान्यतया कोठाभित्र चाहिँ घुमिरहेको हुन्छ। हो त्यो पानी चाहिँ के गर्ने, त्यो सञ्चालन हुने चाहिँ फाङ्सी गुरु सूत्रको रूपमा चाहिँ के गरिन्छ, सायङ धुम्निदा प्रयोग गरिन्छ भनेर भन्छ यहाँ। म अहिले मिनिङ मात्रै भनिरहेको छु है। फादागेस भुइँमा, छुरो भनेको प्राय, सोफा भनेको चाहिँ सोफा, नाइना भनेको वा, उइजाए भनेको कुर्सीमा आन्जा बसेर, सेङ्गल हानुन भनेको जीवनयापन गर्ने, छलमुन भनेको जवानी, सारामदुल्दो मान्छेहरू पनि है। यो चाहिँ साराम भनेको मान्छे, दुल भनेको हरू, दो भने पनि भन्ने अर्थ लाग्छ। छिबान भनेको घरभित्र, छिबान एसा भनेको घरभित्रमा, छाजु प्राय जसो, तातो दादा न्यानो हुनु, तातुदान भनेको न्यानो, फादागे भुइँमा, आन्जा भनेको बसेर, थिबी भनेको टिभी टेलिभिजन, फोगना हेर्ने अथवा सुइगिदो भनेको आराम गर्ने पनि हाम्निदा गर्छन्। ल अब यहाँ चाहिँ भन्दाखेरि यो छ्वासक मुना छ जुन भुइँमा बस्ने कल्चर हेन्देदो अहिलेको अवस्थामा पनि छिसक दोइनुन यो लगातार हुनुको कारण जुन चाहिँ यो भुइँमा बस्ने कल्चर छ यो त पुरानो कल्चर हो, तर त्यो चाहिँ पुरानो भए तापनि अहिलेसम्म पनि लगातार हुनु यो भइरहनुको कारण भनेको के हो भने हाङ्गुगुई छन्तोङ फाङसिक कोरियाको परम्परागत सूत्र अथवा तरिका जुन चाहिँ हाङ्गुगुई कोरियाको छन्तोङ परम्परागत नाङबाङ फाङसिक भनेको कोठालाई तातो बनाउने चाहिँ तरिका, कोरियाको पुरानो जुन चाहिँ कोठा तातो बनाउने तरिका छ जसलाई चाहिँ के भनिन्छ उन्दोङ भन्ने तरिका छ, त्यसको केले गर्दा हो त याङयाङ ते मुनिदा भनेको प्रभावको कारणले इरागो हो भनेर हामीले भन्छन् है। ल जो चाहिँ यो चाहिँ भुइँमा बस्ने जुन कल्चर छ यो हुनुको कारण के हो भन्दा चाहिँ वर्तमान अवस्थामा पनि यो नियन्त्रण हुनुको कारण के हो भनेको कोरियाको परम्परागत जुन कोठा बनाउने एउटा चाहिँ तरिका छ जुन तरिकालाई के भनिन्छ ओन्दोल भन्ने छ हो। त्यो ओन्दोल भन्ने चाहिँ ओन्दोलको प्रभावको कारणले गर्दा यस्तो भएको हो भनेर भनिन्छ है। कोरियामा भुइँमा बस्ने कल्चर त्यसले चाहिँ सुरु गरेको हो। किन भन्दा जाडोमा चाहिँ सोफामा बस्न पनि जाडो हुन्छ है, अहिले त हिटर सिटर भएपछि बस्न पाइयो, पहिला चाहिँ त्यो थिएन। अनि भुइँमा बस्यो भने भुइँ तातो हुन्थ्यो, त्यही भएर चाहिँ भुइँमा बसिरहन्थ्यो है। त्यो भुइँ तताउने कामलाई चाहिँ के भनिन्थ्यो ओन्दल भनिन्थ्यो हो। त्यसको प्रभावले गर्दा यो कल्चर अहिलेसम्म छ भन्न खोजेको यहाँ। ओन्दोलुन ओन्दोल भने के रहेछ भने फादागुन तातुथागे हानुन भुइँलाई चाहिँ न्यानो बनाउने हाङ्गुगुई कोरियाको छन्तोङ नाङबाङ सिसुथोमोरो भनेको परम्परागत कोठा तातो बनाउने सिस्टम हो है। त्यही भएर चाहिँ यहाँ एर खागु मोय सानुन भनेको विभिन्न फ्यामिलीहरू, धेरै फ्यामिलीहरू जम्मा भएर बस्ने फाइफु यसदो भनेको पाइपबाट पनि यो सरी आफाथु यसदो अपार्टमेन्टमा पनि फाइफु भनेको पाइपलाई यो फादागे कारा भनेको भुइँमा चाहिँ बिछ्याएर है भनेको अहिले चाहिँ के गरिन्छ बोइलर हुन्छ, बोइलर चाहिँ केबाट सञ्चालन गरिन्छ विद्युतबाट, तर चाहिँ रुमको तल चाहिँ के गरे हुन्छ पाइपहरू हाले हुन्छ, सानो पाइपहरूलाई यताउति घुमा हुन्छ, त्यो पाइपभित्र तातो पानी जान्छ, हामीले चाहिँ अफ गर्ने बित्तिकै त्यो पानी घुमिरहेको हुन्छ, त्यो पानी घुम्यो भने चाहिँ रुम के हुन्छ तातो हुन्छ हो। त्यही भनेको यहाँ चाहिँ अपार्टमेन्टमा पनि पाइपबाट चाहिँ यो भुइँमा पाइप बिछ्याएर तातो तुगौन मूल तातो पानी चाहिँ सुना सिकिनुन भनेको सञ्चालन हुने, त्यो तातो पानी यताउति जाने चाहिँ फाङ्सीगुरु सूत्रमा चाहिँ के गरिन्छ सायङ धुम्निँदा परेको हुन्छ भनेर भनेको यहाँ। ल यहाँसम्म बुझ्नुपर्ने के रहेछ भने कोरियाको भुइँमा बस्ने कल्चर अहिलेसम्म पनि चाहिँ निरन्तरता पाउनुको कारण के हो भनेको कोरियाको परम्परागत जुन कोठा तताउने चाहिँ तरिका सूत्र थियो जुन ओन्दोल भन्ने छ नि, त्यो ओन्दोलको प्रभाव हो भनेर भनिन्छ है। ओन्दोल भनेको के हो भने चाहिँ ओन्दोल भनेको चाहिँ भुइँलाई तातो बनाउने कोरियाको परम्परागत एउटा चाहिँ कोठा तातो बनाउने के हो त सिस्टम हो भन्छ। यसले गर्दा चाहिँ विभिन्न फ्यामिली जम्मा भएर अपार्टमेन्टमा पनि है, यसले गर्दा विभिन्न फ्यामिलीहरू जम्मा भएर बस्ने अपार्टमेन्टमा त धेरै प्रकारका फ्यामिलीहरू बस्छन् होइन, एउटा अपार्टमा एउटा फ्यामिली, अर्को अपार्टमा अर्को, सरी एउटा फ्ल्याटमा एउटा रुममा भनौँ न, त्यो अपार्टको छुट्टा हुन्छ, पुरै अपार्टभित्र एउटा फ्यामिली बस्ने होइन, अपार्टभित्र पुरै अपार्टभित्र चाहिँ पुरै अपार्ट छ, त्यो अपार्ट एकजना परिवारको मात्रै होइन, त्यहाँभित्र धेरै फ्यामिलीहरू हुन्छ। त्यही भएर चाहिँ के भन्यो विभिन्न फ्यामिलीहरू जम्मा भएर बस्ने जुन अपार्टमेन्टमा छ नि हो, त्यो भन्न खोजेको चाहिँ अपार्ट यसदो अपार्टमेन्टमा पनि के गरिन्छ त अहिले फाइफु भनेको पाइप, मैले भनिसकेँ अहिलेको बोइलर, त्यो पाइपलाई चाहिँ भुइँमा के गरेर बिछ्याइन्छ र तातो पानी चाहिँ त्यहाँ सञ्चालन हुने सूत्रको के गरिन्छ प्रयोग गरिन्छ है। अब त्यसै गरी फादागेस भनेको भुइँमा छुरो पराए, फादागेस भुइँमा चाहिँ सरी फागेस भनेको बाहिर है, बाहिर त्यो कोठाभन्दा बाहिर चाहिँ छुरो पराए। सोफाना उइजाए आन्जा भनेको सोफा भनेको चाहिँ सोफा, उइजा भनेको कुर्सीमा, आन्जा भनेको बसेर स्याङ्गल हान्नु भनेको जीवनयापन गर्नु भन्छ है। भनेको बाहिर पनि प्रायः चाहिँ सोफामा बस्ने अथवा कुर्सीमा बसेर जुन जीवनयापन गर्ने चाहिँ छलमुन सारामदुल्दो भनेको जवानी मान्छेहरू, अहिलेका युवा युवतीहरू त सामान्यतया के गर्छन् त, त्यो पुराना मान्छेहरू त त्यही बानी परिसके त्यही गर्ने भइहाले, तर अहिलेको युथ छ कोरियाको जुन, यिनीहरू चाहिँ के गर्छन्, कुर्सीमा बस्ने सोफामा बस्ने बानी परेका हुन्छन् नि, हो यिनीहरू पनि, यी कोरियन जवानी मान्छेहरू पनि छिबानेछ घरभित्र चाहिँ के गर्छ, छाजु प्राय जसो तातुदान फादागे भनेको यो न्यानो खालको भुइँमा, तातु दादा भनेको न्यानो, तातुदान भनेको न्यानो भएको फादागे भुइँमा आन्जा बसेर के गर्छ, टिभी फोकना टिभी हेर्ने वा सुइगिदो हाम्नेदा आराम गर्ने पनि गर्छ है। त्यसरी भन्न खोजेको कि बाहिर चाहिँ प्राय सोफामा बस्ने अथवा कुर्सीमा बस्ने कोरियाका जवान मान्छेहरू छन् नि, तिनीहरू पनि के गर्छन् भन्दा घरभित्र जुन चाहिँ प्रायः जसो त्यो तातो भुइँ हुन्छ त्यो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने गर्छन्। भनेको बाहिर सोफा कुर्सीमा बस्ने भए तापनि बुढा मान्छेहरू त त्यो पहिलाकै चलनका हुन्छन्, तर युवाहरू छन् जुन अहिलेका जवानहरू छन् यिनीहरू त कुर्सीमा बस्ने सोफामा बस्ने बानी परेका हुन्छन्, तिनीहरू पनि बाहिर त्यस्तो गरे तापनि घरमा बस्यो भने चाहिँ, घरमा गयो भने प्रायः जसो चाहिँ भुइँमै बसेर टिभी हेर्ने अथवा भुइँमै आराम गर्ने गर्छन् भनेर भन्न खोजेको है। ल अब यो चाहिँ एकछिन ध्यान दिएर सुन्नुहोला। कोरियाको यो भुइँमा बस्ने कल्चर छ, यो अहिले पनि निरन्तर छ। यो निरन्तर हुनुको कारण भनेको कोरियाको परम्परागत कोठा तातो बनाउने एउटा जुन सूत्र छ, तरिका छ, जसलाई के भनिन्छ ओन्दोल भन्ने हुन्छ, त्यसको प्रभावको कारणले हो भनेर भन्छ यहाँ। ओन्दोल भनेको के हो भने कोरियाको यो चाहिँ ओन्दोल भनेको भुइँलाई तातो बनाउने कोरियाको एउटा परम्परागत कोठा तातो बनाउने सिस्टम हो है। अहिले विभिन्न फ्यामिलीहरू जम्मा भएर बस्ने जुन अपार्टमेन्ट छ त्यो अपार्टमेन्टमा पनि पाइपलाई चाहिँ भुइँमा बिछ्याएर तातो पानी चाहिँ यताउति चल्ने, यताउति सञ्चालन हुने तरिकाको के गरिन्छ, प्रयोग गरिन्छ। भनेको अहिले बोइलरको प्रयोग गरिन्छ। त्यो बोइलर भनेको के हो भने कोठामा चाहिँ भुइँमा बिछ्याएको हुन्छ, त्यो भित्र चाहिँ तातो पानी यताउति चल्छ र कोठा तातो बनाउँछ, त्यो कुराको प्रयोग गरिन्छ भन्न खोजेको यहाँ है। प्रायः चाहिँ बाहिर पनि प्रायः जसो चाहिँ कुर्सीमा सोफामा बस्ने चाहिँ कोरियन जुन जवान मान्छेहरू छन्, जवान मान्छेहरू त के गर्छ त, प्रायः चाहिँ कुर्सीमा बस्ने बानी, सोफामा बस्ने बानी परेको हुन्छ। तिनीहरू बाहिर बसे तापनि तर उनीहरू घरभित्र गइसकेपछि प्रायः जसो त्यो तातो न्यानो हुने जुन कोठा छ त्यो कोठाभित्र गइसकेपछि भुइँमा बसेर टिभी हेर्ने अथवा भुइँमै बसेर आराम गर्ने पनि गर्छन् भन्न खोजेको। ल त्यसपछि यहाँ तलतिर जाउँ। तल के भनेको छ हेर्नुहोस् है। वाकिन हे चेक गरेर हेरौँ भन्छ यहाँ। चेक गरेर हेरौँमा चाहिँ माथिको जुन पढियो मुनावा कल्चर, मुनावा छङ्गो, त्यससँग सम्बन्धित कुराहरू यहाँ सोधिरहेको छ। के भनेको छ हेर्नुहोस् त। छिगुम हागो इन्नुन इल माराल्सु इसयो भन्छ। छिगुम हागो इन्नुन इरुल माराल्सु इसयो भन्छ। अहिले गरिरहेको कामको बारेमा कुरा गर्न सक्नुहुन्छ, अहिले के काम भइरहेछ त्यसको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेर भन्यो है। त्यसै गरी यहाँ थोङजाक मित सामुल ख्वानेन अविदुरी माराल्सु इसयो भनेर भन्छ। यहाँ थोङजाक भने चाहिँ के, कार्य, मित भनेको र सामुल भनेको वस्तु, कार्य र वस्तुसँग ख्वानान भनेको सम्बन्धित, ऐदुल शब्दहरूको बारेमा माराल्सु इसयो कुरा गर्न सक्नुहुन्छ भनेको छ। यहाँ कार्य र वस्तुहरूको बारेमा त्योसँग सम्बन्धित जुन शब्दहरू छ त्यसको बारेमा कुरा गर्न सक्नुहुन्छ। सक्छु भने चाहिँ गोलो, सक्दिनँ भने चाहिँ यो इन्ट्रु गर्ने है, अरू केही होइन। यहाँ मुअसुल हानुन्जी मुदको थेदा भाल्सु इसयो। मुअसुल हानुन्जी भनेको के गर्ने हो भनेर चाहिँ सोध्ने र अब त्यसको जवाब दिन सक्नुहुन्छ भनेर भन्न खोजेको हो। यहाँको सिकाइको त चाहिँ अहिले गरिरहेको कामको बारेमा कुरा गर्नुहुन्छ, तपाईँ अहिले जुन काम गर्दै हुनुहुन्छ नि त्यसको बारेमा कुरा गर्न सक्नुहुन्छ कि नै, सक्नुहुन्छ भने यस, छैन भने इन्ट्रु है। अनि अर्को चाहिँ यो कार्य अथवा चाहिँ यो वस्तुहरूसँग सम्बन्धित यो शब्दहरूको बारेमा कुरा गर्न सक्नुहुन्छ, सक्नुहुन्छ भने यस, सक्नुहुन्न भने नो है। अर्को चाहिँ के गर्ने, मुअसुल हानुन्जी मुदको थेता भाल्सु इसयो भन्छ। यहाँ के गर्ने भनेर चाहिँ सोध्ने र त्यसको जवाब दिन सक्नुहुन्छ भनेर भनेको छ। यहाँ यदि आफूलाई चाहिँ कुनै विषयमा सोध्नु पर्यो भने त्यो सोध्न सक्ने र अथवा कसैले सोध्यो भने त्यसको बारेमा जवाब दिन सक्नुहुन्छ कि नै भनेर चाहिँ भनेको छ। यहाँ चाहिँ सकिन्छ भने यस, सकिन्न भने चाहिँ नो। अब हामी चाहिँ यहाँ थाम नेउङ्ग ख्वानगे इन्नुन है, थाम नेउङ्ग दिएको विषयसँगको चाहिँ ख्वानगे इन्नुन गत सम्बन्ध भएको जुन चाहिँ खुरिम छ चित्र चाहिँ खुरिसिप्से छान्नुहोस् भनेर भनेको छ। यहाँ दिएको विषयसँग ख्वानगे इन्नुन सम्बन्ध भएको खुरिम भनेको चित्र, खुरिसिप्से भनेको चाहिँ छान्नुहोस् है। दिएको विषयसँग यहाँ केसँग सम्बन्धित छ यो चित्र, यो चाहिँ छान्ने। ल छानेर हेरौँ। छानेर हेर्दाखेरि के भन्छ भने एउरी आधा भनेको चाहिँ खाना पकाउनु है। एउरी आधाको अर्थ के रहेछ? खाना पकाउनुलाई एउरी आधा भनिन्छ। अब यहाँ चित्र चाहिँ छान्नु छ। एक नम्बरको के गरिरहेछ? खाइरहेछ। दुई नम्बरको पकाइरहेछ। तिन नम्बरको थोक्स अध्ययन गरिरहेछ। चार नम्बरमा छङ्सो गरिरहेछ। भनेपछि हामीलाई एउरी आगो इस्मिदा खाना पकाइरहेछ। खाना पकाइरहेको चित्र दुईमा छ, एउरी आगो इस्मिदा भन्नु पर्यो है। अब त्यसै यहाँ चाहिँ खङ्गु आगो इस्मिदा भनेको छ। खङ्गु आगो इस्मिदा भनेर अध्ययन गरिरहेछ। अध्ययन गरिरहेको चित्र कतिमा छ यहाँ? एकमा सफिङ, दुईमा खफी है। सोफिङ आधा यो अथवा छाङ्गुल फोदा पनि भन्न सकिन्छ। खफी खाइरहेछ, खफी मक्को इच्छा हो, माछीको इच्छा भन्न पाइयो। यहाँ चाहिँ इराको इच्छा हो होइन। यहाँ चाहिँ गाना दा भनेको छ, यहाँ खङ्गु आगो इच्छा हो है। अध्ययन गरिरहेको कतिमा छ? चारमा छ। खङ्गु आगो इस्मिदा भनेको चित्र कतिमा भयो? चारमा भयो है त। त्यसै अर्को के भनेको छ भने थामजुङ दिएको मध्येमा मिछुल छिन भनेको, मिछुल भनेको अन्डरलाइन गर्नु, यसो लाइन तान्नुलाई मिछुल भन्छ यहाँ। मिछुल जिन भनेको अन्डरलाइन गरेको फुबुन भागमा चाहिँ मान्नुन मुन्चाङ मिल्ने पाके खुरेसिप्स्यो छान्नुहोस्, खुरेसिप्स्यो छान्नुहोस् भनेर भनेको छ। दिएको यो अन्डरलाइन गरेको भाग छ, त्यसमा मिल्ने कुरा के हो त्यो चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, छेगी इल गयो किताब पढ्छ है। छेगी इल गयो के गर्छ? छेगी इल गयो किताब पढ्छ। छेगी इल गयो हुँदैन, किताबले पढ्छ भन्ने अर्थ लाग्छ है। यो चाहिँ छेगी इल गयो भनेको यो चाहिँ छेक भनेको चिजवस्तु हो। यो चिजवस्तु भनेको अब्जेक्ट हुन्छ। अब्जेक्टमा जहिले पनि अब्जेक्ट पार्टिकल रुल र उल जोड्नु पर्ने हुन्छ है। अब इको अर्थ पनि ले हुन्छ नि होइन। यहाँ चाहिँ छेगी इल गयो किताब पढ्छ, किताबले पढ्छ हुँदैन, बरु चाहिँ किताब चाहिँ पढ्छ भन्न पाइन्थ्यो। छेगुन इल गयो भन्न भनेको भए मिल्थ्यो होला। या त छेगुल इल गयो भने सबैभन्दा बेटर, किताबलाई पढ्छ भन्दा अझै बेटर हुन्छ। यहाँ यो चिज वस्तु भनेको प्रायः अब्जेक्ट हो। अब्जेक्टमा अब्जेक्ट पार्टिकल के हुन्छ? यो रुल र उल हुन्छ है। यो चाहिँ मिलेन, छेगी होइन छेगुल हुन्छ है। छेगुल इल गयो हुन्छ। यहाँ चाहिँ मुरुल मासेयो भन्छ। मूल भनेको पानी, तल ल कन्सोनेन्ट भइसकेपछि यो पानी भनेको चिज अब्जेक्ट हो। अब्जेक्ट पार्टिकलमा यहाँ चाहिँ के काटेको छ? भोवेल भएपछि रुल, कन्सोनेन्ट भएपछि उल छ। यहाँ मुरुल मासेयो हुन्छ है। मुरुल मासेयो भनेको पानी पिउँछ, यो मिल्छ। अब यहाँ छनाए हेयो भन्छ। छनाए हेयो भनेको फोनमा गर्छ। छना हादा भनेको भव हो। भवमा जहिले पनि चाहिँ के गरिन्छ? हादाको अगाडि रुल उल जोड्नु पर्ने हुन्छ। छनाए हेयो फोनमा गर्छ हुँदैन, फोनलाई गर्छ हुन्छ, रुल उल हुन्छ। छना रुल हेयो हुनु पर्यो यहाँ, छनाए हेयो होइन यहाँ। अर्को यहाँ चाहिँ सिनमुनुल फयो भन्छ। सिनमुल भनेको पत्रिका, फयो भनेको हेर्छ अथवा पढ्छ। सिनमुन इल गयो र फयो जे भन्न पनि पाइन्छ, तर यहाँ चाहिँ सिनमुन भनिसकेपछि तल न आएछ होइन। न आइसकेपछि यहाँ चाहिँ कन्सोनेन्ट चाहिँ न छ भने यहाँ उन हुनुपर्छ है। सिनमुनुल फयो हुनुपर्छ कि त चाहिँ के हुनु पर्यो? सिनमुन उल फयो हुनु पर्यो है। सिनमुनुल फयो भनेको पत्रिका चाहिँ हेर्छ भन्न पनि पाइन्छ कि त अर्को के भन्नुपर्ने हुन्छ? सिनमुन उल फयो पत्रिका के गर्छ त? हेर्छ। अब यहाँ चाहिँ बुझ्नुपर्ने के होला भने यहाँ चाहिँ छेकको ठाउँमा छेक इल गयो, छेगी इल गयो कहिले पनि हुँदैन है। के हुनुपर्छ कि छेगुन इल गयो किताब चाहिँ पढ्छ, या त छेगुल इल गयो किताबलाई पढ्छ। कि पार्टिकल अब्जेक्ट हुनुपर्छ। सामान्यतया चिजवस्तु आइसकेपछि अब्जेक्ट हुन्छ है। अब्जेक्ट आइसकेपछि जहिले पनि रुल जोड्नुपर्ने हुन्छ। मानौँ कहिलेकाहीँ सब्जेक्टकै रूपमा यो आयो भने पनि यो चाहिँ सब्जेक्टमा जोड्नु पर्यो भने छेग उन हुनुपर्छ है। यो किताब चाहिँ पढ्छ भने चाहिँ बेटर हुन्छ। छेगीको इको अर्थ त ले हुन्छ, किताबले पढ्छ भन्दा चाहिँ सुहाउँदैन है। यहाँ चाहिँ यी यो भोवेल कन्सोनेन्ट भएको ठाउँमा यी त जोडेको मिल्थ्यो, तर यहाँ चाहिँ के जोड्नु पर्यो? छेगुल भन्नु पर्यो। यो अब्जेक्ट हो, अब्जेक्टमा अब्जेक्ट पार्टिकल जोड्नु पर्ने हुन्छ। चिज वस्तुको पछाडि जहिले पनि रुल जोडिन्छ है। यहाँ चाहिँ यो मिल्यो, मुरुल मास्यो पानी पिउँछ मिल्यो। अब यहाँ चाहिँ छनाए हेयो हुँदैन, फोनमा गर्छ हुँदैन, छना रुल हेयो हुनुपर्छ। यो चाहिँ हादाको अगाडि जहिले पनि यो हादा भव हो, भवलाई जहिले पनि हेयो अथवा हामीले बनाउँदाखेरि अगाडि रुल उल जोड्नु पर्ने हुन्छ। छना रुल हेयो भने फोन गर्छ भन्ने अर्थ लाग्छ। त्यसै गरी सिनमुल भनेको पत्रिका, सिनमुन भन्दा चाहिँ तल न कन्सोनेन्ट छ, कन्सोनेन्ट भइसकेपछि यहाँ चाहिँ उन आउनुपर्छ। सिनमुनुल फयो भनेको पत्रिका चाहिँ हेर्छ। यो चाहिँ अब्जेक्ट भएको ठाउँमा सकेसम्म के आउनु पर्यो? उल आउनु पर्यो। ठिकै छ, सब्जेक्टको पछाडि आए पनि यहाँ तल न कन्सोनेन्ट भइसकेपछि उन आउनु पर्यो है। ल यो चाहिँ अर्को चाहिँ के भनेको छ यहाँ? उन्दोङ हेयो, उन्दोङुल हेयो भनेको व्यायाम गर्छ है। उन्दोङुल हेयो व्यायाम गर्छ। उन्दोङ हायो हुँदैन, उन्दोङ हेयो भन्ने हुन्छ। हायो भन्ने भयो हुन्छ त हुँदैन। हायोलाई जहिले पनि के बनाउँछ? हेयो बनाउनु पर्ने हुन्छ। उन्दोङुल हायो हुँदैन है। उन्दोङुल हादालाई के बनाउनु पर्यो? उन्दोङुल हेयो बनाउनु पर्यो। हायो भन्ने हुँदैन, हादालाई हेयो बनाउनु पर्छ, त्यही भएर यो मिलेन है। यो चाहिँ व्याकरण चाहिँ शुद्ध अशुद्ध छुटाउन सकेको छ यहाँ। होइसाए खायो कम्पनीमा जान्छ। अब खायो पनि सिधा खायो हुन्छ कि बिचमा आयो हुन्छ? आउँदैन है, सिधा खायो मात्रै हुन्छ, यो बिचको आ हुँदैन। होइसाए खायो कम्पनीमा जान्छ, ठिक छ, तर यहाँ खा आयो हुँदैन, सिधा खायो हुन्छ, बिचको आ हुँदैन है। त्यसै अर्को यहाँ चाहिँ खफिरुल मासियो, यो मासियो भन्ने हुन्छ हुँदैन, खफिरुल मासेयो हुन्छ, सिधालाई से बनाइन्छ होइन, यस्तो मासेयो हुन्छ। यो पनि खफिरुल मासियो हुँदैन है। कफी पिउनुहोस्को यो चाहिँ मासिदालाई मासेयो बनाउनु पर्ने हुन्छ, यो पनि हुँदैन। अब यहाँ चाहिँ टेलिभिजन टिभी फोदालाई के बनायो? फुवायो। टेलिभिजन फुवायो भनेको टिभी चाहिँ हेर्छ, फोदालाई फुवायो। यहाँ चाहिँ आयो आयो सिकाइरहेको छ, यहाँ हादालाई हेयो बनाउनु पर्ने हुन्छ है, हायो छ यहाँ, यो खादालाई खायो हुन्छ, खा आयो हुँदैन। मासिदाको चाहिँ मासियो हुँदैन, मासेयो हुन्छ यस्तो है। यहाँ चाहिँ फोदाको फुवायो हुन्छ, ठिक छ है। ल अब यहाँ चाहिँ के भनेको छ, थाम इल्को दिएको पढेर, यो चाहिँ थाम इल्को दिएको पढेर चाहिँ यो नियमका खातुन खसुल खुरुसिप्से विषयसँगको उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ। दिएको पढ्नुहोस् र अनि विषयसँगको उस्तै कुरा के छ त्यो चाहिँ के गर्नुहोस् त, छान्नुहोस् भनेको छ। हेरौँ, पढ्ने त्यसपछि के गर्ने त, हेर्ने है त। यहाँ के भनेको छ भने हाङ्गुगिन दुरुन कोरियनहरू चाहिँ थेबुबुन अधिकांश छिबानेस घरभित्र सिनबाल फतको जुत्ता खोलेर सेङ्गल हाम्य जीवनयापन गर्दै फादागे आन्जा भनेको भुइँमा बसेर, फादागे आन्जास भुइँमा बसेर शिक्षा आगाना खाना खाने अथवा थिबिरुल फोगिदो हामीदा टिभी हेर्ने पनि गर्छन् भनेर भनेको छ। यहाँ के भनेको छ, थाउम इल्को दिएको पढेर नियङ्गा खातुन खसुल विषयसँगको सम्बन्धित कुरा उस्तै कुरा छान्नुहोस् भने होइन। हाङ्गुगिन दुरुन कोरियनहरू थेबुबुन अधिकांश चाहिँ छिबानेस घरमा सिनबाल फतको जुत्ता खोलेर सेङ्गलहाय जीवनयापन गर्दै फादागे आन्जासा भनेको भुइँमा बसेर शिक्षा आगाना खाना खाने अथवा थिबिरुल फोगिदो हामीदा टिभी हेर्ने पनि गर्छन् है। इरनहान छ्वासक मुना यस्तो खालको भुइँमा बस्ने कल्चर चाहिँ फादागुल भुइँलाई ताथुथागे हानुन भुइँलाई चाहिँ न्यानो बनाउने हाङ्गुगुई कोरियाको छन्तोङ परम्परागत चाहिँ नाङबाङ फाङसिक भनेको यो कोठा तातो बनाउने तरिका चाहिँ फाङसिक ते मनिमिदा भनेको तरिका भएको कारण चाहिँ सेङ्गेङ गसुल उत्पन्न भएको कुरा चाहिँ हेन्देदो अहिले पनि आधुनिक अवस्थामा पनि चिसोक दोइसिमदा लगातार चलेको छ, लगातार छ है। फाकेस बाहिर पनि छुरो प्राय सोफाना उइजाए आन्जा सोफा अथवा कुर्सीमा बसेर सेङ्गल हानुन जीवनयापन गर्ने छलमुन सारमदुल्दो जवानी मान्छेहरू पनि छिबानेस घरमा चाहिँ छाजु पराए जसो तातथान भनेको न्यानो खालको फादागे आन्जा भुइँमा बसेर थिपी फोगना टिभी हेर्ने अथवा सुइगिदो हामीदा आराम गर्ने पनि गर्छन्। भन्न खोजेको के रहेछ भने कोरियन मान्छेहरू अधिकांश घरभित्र जुत्ता खोलेर जीवनयापन गर्छन् अथवा चाहिँ जुत्ता खोलेर बस्ने गर्छन्। त्यसै गरी भुइँमा पनि बसेर खाना खाने अथवा भुइँमा बसेर खाना खाने टिभी हेर्ने गर्छन् है। यस्तो खालको भुइँमा बस्ने कल्चर चाहिँ कोरियामा चाहिँ यो जुन कल्चर छ भुइँमा बस्ने संस्कार, यो भनेको भुइँलाई तातो बनाउने कोरियाको एउटा परम्परागत चाहिँ यो तरिका भएको कारणले गर्दा यो कुरा उत्पन्न भएको कुरा चाहिँ वर्तमान अवस्थामा पनि यो कुरा के छ, लगातार छ भन्छ यहाँ। भुइँमा प्रायःजसो सोफा र कुर्सीमा चाहिँ बसेर जीवनयापन गर्ने जवानी मान्छेहरू पनि, जुन जवानी मान्छेहरू छन् तिनीहरू पनि चाहिँ के गर्छन् त, प्रायःजसो यो तातो न्यानो चाहिँ भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने गर्छन्। यो अघि जस्तो पढाएका छौँ त्यस्तै कुरा छ, केही पनि छैन है। यहाँ के भन्यो भने छासोक मुना भुइँमा बस्ने छ्वासिक मुना भुइँमा बस्ने कल्चर चाहिँ हाङ्गुगुई कोरियाको छन्तोङ स्याङ्वाल फाङसिक इम्निदा भन्छ। यो छ्वासिक मुना जुन भुइँमा बस्ने कल्चर छ यो भनेको चाहिँ हाङ्गुगुई कोरियाको छन्तोङ भनेको परम्परागत 생활 방식입니다 भनेको जीवनयापन गर्ने तरिका हो है। यो चाहिँ जुन भुइँमा बस्ने कल्चर छ यो कोरियाको के हो त? परम्परागत जीवनयापन गर्ने तरिका हो, तर यो चाहिँ के छ? अहिलेसम्म पनि लागू छ। अर्को यहाँ के भनेको छ? हाङ्गुगिनधुरी कोरियन मान्छेहरू छिबानेस घरभित्र सिनबाल सिनको जुत्ता खोलेर सेङ्गलाम्निदा बस्ने गर्छन् अथवा जीवनयापन गर्छन् भनेको यहाँ कोरियन मान्छेहरू घरभित्र जुत्ता लगाएर सिन्को भनेको लगाएर सेङ्गलाम्निदा जीवनयापन गर्छन् अथवा बस्छन् भन्न खोजेको यहाँ। कोरियन मान्छे घरभित्र बस्दाखेरि जुत्ता खोलेर बस्छन् कि जुत्ता लगाएर भित्र जान्छन् भन्दा जुत्ता खोलेर जान्छन्। यहाँ चाहिँ लगाएर भनेको छ, यो मिलेन। अर्कोले के भनेको छ? हाङ्गुगिनदुरी कोरियनहरू फादागे आन्जास भुइँमा बसेर शिक्षा हाजियान सुमिदा खाना खाँदैनन् भन्छ। यहाँ कोरियन मान्छेहरू भुइँमा बसेर खाना खान्छन् कि खाना खाँदैनन्? खाना खान्छन्, टिभी हेर्छन्, भुइँमा आराम गर्छन्, सबै गर्छन् है। त्यही भएर यो चाहिँ के यो पनि मिलेन। अर्कोले के भन्छ? छलमुन सारामदुरुन जवान मान्छेहरू चाहिँ छ्वासिक मुन्जे भनेको यो भुइँमा बस्ने कल्चरमा इक्सुक हाजियान सुमिदा बानी परेका छैनन्। माथि भनेको छ कतै जवान मान्छेहरू चाहिँ यो भुइँमा बस्ने कल्चरमा बानी परेका छैनन् भनेको छ। छैनन् भनेको छैन, उनीहरू पनि जवानी मान्छेहरू पनि के गर्छन् त? भुइँमा नै बस्छन् है। बाहिर सोफा कुर्सीमा बसे पनि घरभित्र गइसकेपछि प्रायः चाहिँ भुइँमै बसेर टिभी हेर्ने, खाना खाने जे काम गर्छन् त्यो भुइँमा नै धेरै गर्छन् भनेर भनेको चाहिँ छ। त्यही भएर मिल्ने भनेको कतिमा रहेछ? एक नम्बरको रहेछ। एक नम्बरको के भन्यो? छ्वासिङ मुना हाङ्गुगुई छन्थुङ सेङ्गल फाङसिङ निमित्त भनेको यो छ्वासिङ मुना भनेको भुइँमा बस्ने कल्चर भनेको कोरियाको परम्परागत जीवनयापन गर्ने एक के हो त? तरिका हो भनेर भन्यो। यही नै भन्न खोजे हो है त। अब यसको चाहिँ लिसनिङ सुनौँ। लिसनिङ पछि त्यसपछि थाम थुतको फिनखाने आल्मानुन खसुल खुरी सिप्सियो भनेर भनेको छ। यहाँ थामुल थुतको दिएको सुनेर फिनखाने आल्माजुन भनेको खाली ठाउँमा मिल्ने खसुल कुरा चाहिँ खुरी सिप्सियो छान्नुहोस्। दिएको सुन्नुहोस् अनि खाली ठाउँमा मिल्ने कुरा के हो छान्नुहोस् भन्छ। यहाँ सागा भनेको स्याउ, फाजी भनेको प्वाइन्ट, ख्वाजा कुर्सी, सोफा भनेको सोफा। सुन्नुहोस् सुन्नुहोस्, थामुल थुतको फिनखाने आल्मानुन खसुल खुरी सिप्सियो भन्ने चाहिँ छ। दिएको सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
इगसुन सागवा इम्दा यो कुरा चाहिँ यो स्याउ हो अरे। सागवा भने चाहिँ कतिमा छ? एक नम्बरमा। सागवा स्याउ, फाजी पाइन्ट, ख्वाजा कुकिज, सोफा सोफा है। भनेपछि इगसुन सागवा इम्दा यहाँ चाहिँ के लेख्नु पर्यो? सागवा लेख्नु पर्यो खाली ठाउँमा। त्यसै अर्को छ यहाँ थाम थुतगु नियमवा ख्वानगे नुन खसुल खुरी सिप्सियो भन्छ। दिएको सुनेर विषयसँग सम्बन्ध भएको कुरा छान्नुहोस् भनेर भन्छ। यहाँ
2번까지. 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
थामुल थुतगु नियमवा ख्वानगे नुन खुरिमुल खुरिसिप्सियो दिएको सुनेर सम्बन्ध भएको पिक्चर चाहिँ के गर्नुहोस् त? छान्नुहोस् भन्छ। विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस्। एक नम्बरमा के छ?
2번.
지금 뭐 해요?
छिगुम मयो अहिले के गर्दैछ भन्छ है। छिगुम मयो अहिले के गरिरहेछ अथवा के गर्छ भन्छ। अहिले के गर्छ हेर्नुहोस् त।
운동해요.
उन्दोङ हो व्यायाम गर्छ। एक नम्बरको छायो, दुई नम्बरको खपी मास्यो, तिनमा उन्दोङ हो, चारमा इरे भनेपछि उन्दोङ हो भन्नु पर्यो है। उन्दोङ हो। तिन नम्बरमा चाहिँ
3번.
지금 뭐 해요?
छिगुम मयो अहिले के गर्छ अरे?
봐요.
टेलिभिजन फायो टिभी हेर्छ। टिभी हेरेको दुईमा छ होइन। यहाँ सुयो आराम गर्छ, टेलिभिजन फायो छनायो यो सल्गजे हो भाँडा माझ्छ भनेको चाहिँ टेलिभिजन फायो भन्नु पर्यो। अर्को आम थुद्गु मुरुमे आल्मानुन थेदा खुरिसिप्सियो भनेको छ।
4번, 5번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
मुरुबे आलमाजुन थेताप कुरुसिप्से भनेको यो प्रश्नमा मिल्ने जवाब छान्नुहोस् भन्छ है। दिएको सुन्नुहोस् र यो प्रश्नमा मिल्ने जवाब छान्नुहोस् भन्छ। यस्तो क्वेसन आउँदाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ भने सुरुमा अप्सन पढ्नुपर्छ सुन्नुभन्दा पहिला। एक नम्बरमा ने छुसु सायो भन्छ। ने छुसुरुल सायो, हजुर जुस किन्छु। ने छुसुगा अप्सयो, हजुर जुस छैन। आनियो छुसियो, होइन जुस हो। आनियो छुसु आनमासेयो, होइन जुस पिउँदैन भनेको छ।
4번. 주스를 마셔요?
छुसुरुल मासेयो भन्छ यहाँ। छुसुरुल मासेयो भनेको जुस पिउनुहुन्छ है। छुसुरुल मासेयो जुस पिउनुहुन्छ भनेर चाहिँ सोधिरहेछ है। जुस पिउनुहुन्छ भनेको चाहिँ यो जुस पिउनुहुन्छ भनेर सोद्धाखेरि के भन्नु पर्यो यहाँ? जुस पिउनुहुन्छ भन्दाखेरि के भन्नु पर्यो? आनियो छुसुरुल आनमासेयो भन्नु पर्यो, होइन जुस पिउँदिन भन्नु पर्यो।
1. 네. 주스를 사요.
जुस किन्छु।
네. 주스가 없어요.
जुस छैन।
3. 아니요. 주스예요.
होइन जुस हो।
4. 아니요. 주스를 안 마셔요.
होइन दुध पिउँदिन, जुस पिउँदिन भन्नु पर्यो। फाइभमा के भन्छ हेर्नु, सुनौ।
5번. 유진 씨는 뭐 해요?
युजिन सिनुन म हे हो भन्छ। युजिन सीले के गर्नुहुन्छ?
유진 씨예요.
युजिन सी हो, युजिनजी हो अरे। युजिन सिनुन म हो, युजिनजीले के गर्नुहुन्छ भन्दा युजिन सी हो भन्नुभयो त भएन। योगा फायो फिल्म हेर्छु, यो पनि मिल्यो होइन। युजिन सी म युजिनसीले के गर्नुहुन्छ भने योगारुल फायो फिल्म हेर्छु भन्नु पर्यो। होइसायो खायो आन खायो कम्पनीमा जाँदिन। युजिन सी रुल मान्नायो युजिन सीलाई भेट्छु। युजिन सिनुन मयो युजिन सीले के गर्नुहुन्छ भन्दा योगारुल फायो फिल्म हेर्छु भनेर भन्नु पर्यो है। के गर्छ? योगारुल फायो फिल्म हेर्छु भनेर भन्नु पर्यो। ल आजलाई यति। भोलि चाहिँ हामी यो नाल्चा वा योल, नाल्चा भनेको मिति, योल भनेको बार, मिति र बारको बारेमा चाहिँ भोलिको भिडियोमा हुनेछ। ल आजलाई यति। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।